यो राजा तपाईँको महाराज ज्ञानेन्द्र जस्तो राष्ट्रवादी मान्छे, शालीन मान्छे, सभ्य सुसंस्कृत मान्छे नेपालमा मान्छे छैन बाबा अर्को। तपाईँले भन्नुभयो 240 वर्ष चलाएकोलाई विस्थापितै भएको छैन राजा। यदि विस्थापित राजा भएको भए संविधान भने के ठुलो कुरो हो र?
तर संविधानबाट त हट्नुभयो।
62 सालमा यो संविधान थियो, 63 सालमा थियो।
राजनीतिक दल त यति सहस्र स्वीकार्ने अवस्था छैन, उहाँले त धेरै ब्लेम गरिसक्नु भएको छ।
होइन ए बाबा, राजनीतिक दलको चाहिँ मतलब मान्छे हेर्नुहोस् न, नौतिर फर्किया मान्छे छन्, बुद्धि छैन, कहाँ कहाँबाट प्रचालित भए हुन्, उनको परिचालन चाहिँ यसो हुक हानिदियो भने कहाँ कहाँ जान्छन्, भाग्छन् भाग्छन्। नयाँ विघटन पनि हुँदैन, त्यो समिति नयाँ पनि बन्दैन। जसरी जगमानजीले भन्नुभयो, जगमानजी पनि एउटा प्राज्ञिक मान्छे, हामी पनि प्राज्ञिक मान्छे हो होइन। अब मैले नै भने नि यो समितिले जेसुकै गरोस्, हाम्रो आफ्नो कार्यलाई हामी चाहिँ स्थगन गर्दैन
त्यो दुईटा वे छ, एउटा या त उनीहरूलाई चाहिँ फेरि मनाएर त्यो ठाउँमा ल्याउनु पर्यो, या त त्यो ठाउँमा अर्को व्यक्ति सिलेक्ट हुनु पर्यो
हो। होइन, त्यो जरुरी छैन, त्यो जरुरी पनि छैन। अहिले त तपाईँको एउटा चाहिँ नि अस्थायी एउटा कार्य नै हो, अहिले केही भएको छैन, केही बिग्रिएको छैन। अहिले पनि केशरबहादुर विष्टसँग अहिले भर्खर पनि मैले फोन गरेँ, होइन हामीलाई चाहिँ भरत बाबु हामीलाई सदस्य चाहिने होइन, मलाई नसोधिकन राखेको हुनाले मात्र नसोधे मात्र भने हो, हाम्रो मिसनमा कुनै कमी हुँदैन, हामी अगाडि बढ्छौँ उहाँले भन्नुभएको छ।
भन्ने समर्थन छ, अगाडि बढ्नुहुन्छ।
बढ्छन्, सबै बढ्छन् है। जगमान गुरुङले तपाईँको गाडीमा तपाईँलाई फोन गरिहालेँ मैले होइन, जगमान गुरु पनि मतलब के हाम्रो एउटै मिसनमा छौँ। त्यो मुख्य कुरा के हुन्छ भने राजनीतिमा मिसन एउटा भइसकेपछि यहाँ तेरो र मेरो, तेरो नेतृत्व, मेरो नेतृत्व, त्यसको नेतृत्व, उसको नेतृत्व भन्नेको सवालै आउँदैन के। हाम्रो मिसन त के हो भने यो चाहिँ नि मतलब के भने गणतन्त्रलाई अपव्याख्या गरेर जुन किसिमको तानाशाही प्रवृत्ति चाहिँ नि मतलब अप्नाइरहेछ पार्टीहरूले, त्यसलाई चाहिँ निस्तेज गरेर राज संस्थालाई स्थापना गर्ने मिसन हो यो।
उहाँहरूको नजरमा तपाईँ अयोग्य ठहरिनु भयो
होइन, किन अयोग्य ठहरे नि? मैले जति काम उहाँले लगभग उहाँहरूले जस्तै काम गरे भनौँ न, म फेरि आफू फेरि ठुलो भने अब ठुलो गरे भन्न नि मिलेन नि।
भन्नुभएको छ, यसको भित्री कारण चाहिँ के छ?
सदस्य राख्न पनि सोध्नुपर्छ नि त, पर्मिसन नलिकन चाहिँ राख्नु भएन नि, कुरा चाहिँ त्यो। र दोस्रो कुरा के पनि हो भने यो एउटा अन्डरस्ट्यान्डिङमा जसको सुकै मतलब अध्यक्षतामा भए पनि सिद्धान्त मिलिसकेपछि त्यो चाहिँ नि सहयोग गर्नुपर्छ। जस्तो मसँग पनि सिद्धान्त मिल्छ, किनभने राज संस्थाको स्थापनाको लागि मैले 14-15 वर्षदेखि कन्टिन्यू एउटै बोली बोलेको छु।
तर तपाईँलाई त उपेक्षा गरियो, तपाईँको त नामै छैन।
उपेक्षा होइन, होइन, म जाँदै गइनँ नि त। अब म गएर पनि उनको नाम राखेर म पनि हुन्न भन्थेँ होला, मलाई त्यो मौकै परेन। फेरि हिजो मात्र एउटा सुनेको थिएँ प्रचण्डले, अब म मर्ने र सुसाइड गर्ने बाहेक अरू उपाय छैन, या त म जङ्गल गएर मैले यसै मर्नु पऱ्यो, मृत्यु चाहिँ वरण गर्नु पऱ्यो, या त म आफै सुसाइड गर्नु पऱ्यो भने यो अवस्थामा छु, मैले त के पनि काम गर्न सकेर हिँड्छु भनेर उसले बकपत्र दिइरहेछ कि है। त्यो भनेको मतलब उसको मनस्थिति बिग्रिसकेको रहेछ है।
तर उहाँले त साँच्चै 5 वर्ष मात्रै मैले शासन गरेको भए पूर्व राजालाई म कटघरामा उभ्याउँथेँ भन्नुभयो, चेतावनी दिनुभएको छ।
अब उहाँको होइन, उहाँको ताकत छ भने 5 वर्ष बस्नै परेन नि, बाहिरबाट सक्नुहुन्छ नि। उहाँको बुद्धि छ होइन, ताकत छ भने बाहिरबाट गर्न सकिन्न।
उहाँले त दाजुभाइको भाउजूको हत्याको आरोप पनि लाउनु भएको छ।
जस्तो हामी होइन, त्यो त आरोप त जसले जसलाई लाग्यो, उहाँको चाहिँ प्रकाशको चाहिँ हत्यारा उहाँ नै हो कसैले भनिदियो भने उहाँले के भन्ने? सिधा
आन्दोलनको उहाँ चाहिँ सुइटेबल हो कि होइन?
यो आन्दोलनको लागि सुटेबल हो यदि मानिदिए अरूले। अब हेर्नुहोस् न कस्तो पऱ्यो भने नि, त्यही नवराजजीलाई राप्रपाले वरिष्ठ नेता सल्लाहकार भनेर राखेको छ, अनि त्यसैको चाहिँ अध्यक्ष लिङ्गदेलले मान्नु भएन। नयाँ विघटन पनि हुँदैन, त्यो समिति नयाँ पनि बन्दैन। जसरी जगमानजीले भन्नुभयो, जगमानजी पनि एउटा प्राज्ञिक मान्छे, हामी पनि प्राज्ञिक मान्छे हो होइन। अब मैले नै भने नि यो समितिले जेसुकै गरोस्, हाम्रो आफ्नो कार्यलाई हामी चाहिँ स्थगन गर्दैन
त्यो दुईटा वे छ, एउटा या त उनीहरूलाई चाहिँ फेरि मनाएर त्यो ठाउँमा ल्याउनु पर्यो, या त त्यो ठाउँमा अर्को व्यक्ति सिलेक्ट हुनु पर्यो।
हो। होइन, त्यो जरुरी छैन, त्यो जरुरी पनि छैन। अहिले त तपाईँको एउटा चाहिँ नि अस्थायी एउटा कार्य नै हो, अहिले केही भएको छैन, केही बिग्रिएको छैन।
दर्शकवृन्द, यति बेला हामी युग पुरुष भरत जङ्गमको अफिसमा आइपुगेका छौँ र अहिलेको राजावादीहरूको आन्दोलन अथवा राज संस्था पुनर्स्थापनाको आन्दोलन कस्तो भइरहेको छ, कसरी नियालिरहनु भएको छ, यी यावत विषयमा जानकारी लिनको लागि पनि आएका छौँ। र अहिले राज संस्था पुनर्स्थापना गर्नको लागि संयुक्त जनआन्दोलन समिति भनेर नवराज सुवेदीको संयोजकत्वमा टिम गठन भएको छ, जस टिमलाई यहाँले चाहिँ कसरी बुझ्नु भएको छ, अगाडि बढिदिनु होला।
हजुर, अब मान्छे चाहिँ नि मतलब के भने नवराज सुवेदीजी पुरानो मान्छे हो, धेरै पुरानो, पञ्चायत 86 वर्षीय र पञ्चायती टाइममा उहाँ सभामुख, राष्ट्रिय पञ्चायत सदस्य र अध्यक्ष सभामुख भनौँ न उहाँ हुनुहुन्थ्यो अन्तिम 46 सालमा।
86 वर्षीय
त उहाँ एउटा राम्रो भद्र मान्छे हो र पञ्चायत टाइममा 25 वर्ष कन्टिन्यू रामेछापबाट चाहिँ प्रतिनिधित्व गरेर राष्ट्रिय पञ्चायत सदस्य हुनुभएको नै हो।
उहाँ शालीन मान्छे, पढे लेखेको मान्छे, भद्र मान्छे, उहाँमा कुनै किसिमको खोट छैन र त्यस्तो किसिमको भ्रष्टाचारी मान्छे पनि होइन। त्यस्तो उहाँले मौका पाए पनि गर्नु भएन, किन एकदम यङ टाइममा थियो उहाँको, उद्योग मन्त्री हुँदाखेरि पनि एकदम यङ हुनुहुन्थ्यो, त्यस्तो किसिमको थिएन उहाँको। र एउटा मतलब तलबाट उठेको मान्छे हो र उहाँ शालीन व्यक्तित्व पनि हो र उहाँको अध्यक्षता
यो आन्दोलनको उहाँ चाहिँ सुइटेबल हो कि होइन?
यो आन्दोलनको लागि सुटेबल हो यदि मानिदिए अरूले। अब हेर्नुहोस् न यहाँ कस्तो पऱ्यो भने नि, त्यही नवराजजीलाई राप्रपाले वरिष्ठ नेता सल्लाहकार भनेर राखेको छ, अनि त्यसैको चाहिँ अध्यक्ष लिङ्गदेलले मान्नु भएन। लिङ्गदेलले मतलब के भने नमानेपछि उहाँले पनि राष्ट्रिय पञ्चायतको सदस्य छोडिसक्नु, राप्रपाको सदस्य छोडिसक्नु
लिङ्गदेनले मात्रै होइन, अहिले त यति बेला त्यो डाक्टर राजेश अहितराज हुनुहुन्छ, केशरबहादुर विष्ट हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, जतिलाई उहाँले चाहिँ सदस्यमा राख्नुभयो उहाँ सबैले हामी त्यसमा छैनौँ तर समर्थन चाहिँ गर्छौँ भन्नुभएको छ।
सबैले होइन। सदस्य राख्न पनि सोध्नुपर्छ नि त, पर्मिसन नलिकन चाहिँ राख्नु भएन नि, कुरा चाहिँ त्यो।
यसको भित्री कारण चाहिँ के छ?
र दोस्रो कुरा के पनि हो भने यो एउटा अन्डरस्ट्यान्डिङमा जसको सुकै मतलब अध्यक्षतामा भए पनि सिद्धान्त मिलिसकेपछि त्यो चाहिँ नि सहयोग गर्नुपर्छ। जस्तो मसँग पनि सिद्धान्त मिल्छ, किनभने राज संस्थाको स्थापनाको लागि मैले 14-15 वर्षदेखि कन्टिन्यू एउटै बोली बोलेको छु।
तर तपाईँलाई त उपेक्षा गरियो, तपाईँको त नामै छैन।
उपेक्षा होइन, होइन, म जाँदै गइनँ नि त। अब म गएर पनि उनको नाम राखेर म पनि हुन्न भन्थेँ होला, मलाई त्यो मौकै परेन फेरि होइन, उनीहरूले मलाई नसोध
उहाँहरूको नजरमा तपाईँ अयोग्य ठहरिनु भयो।
होइन, किन अयोग्य ठहरे नि, मैले जति काम उहाँले लगभग उहाँहरूले जस्तै काम गरे भनौँ न, म फेरि आफू फेरि ठुलो भने अब ठुलो गरे भन्न नि मिलेन नि। मैले 14-15 वर्षदेखि जो बोलिराखेको छु त्यो त युट्युबमा छ, मैले भन्नु पर्दैन। र सायद मलाई लाग्छ मैले एकदम राज संस्थाको स्थापनाको लागि जति मतलब के भने बोलेँ 3000 एपिसोड होला होइन। अब त्यहाँ अहिले देखिने मान्छेले 4 चोटि बोले होला, 5 चोटि बोले होला, 10 चोटि बोले, त्यहाँभन्दा बढी पक्कै बोले होइन, होइन। त्यसैले अब
अब तपाईँ लगायत उहाँहरू सबैले राज संस्था भन्नुहुन्छ, तर जब राज संस्थाको समितिभित्र सङ्घर्ष समिति राखिँदाखेरि उहाँहरूले चाहिँ हामी त्यो समितिमा छैनौँ भनिरहँदा यसको भित्री कारण के हुनसक्छ? उहाँहरूको चाहिँ जज राम्रो भएन कि, उहाँको मूल्याङ्कन भएन कि?
होइन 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 यो होइन, उहाँहरू जसले चाहिँ नि नाइ भन्नुभयो, डिनाइ गर्नुभयो, त्यो उहाँको एउटा नराम्रोपन पनि हो। किनभने पहिलो कुरा त मतलब के बिग्रिएको छ त, उहाँ नगइदिए भइहाल्थ्यो नि, म होइन होइन किन भन्ने, आखिर त उहाँहरूको मिसन त्यही हो जस्तो मेरो मिसन छ। अब मलाई त्यहाँ राख्दैन राखेन, मैले भन्न नि परेन, बोल्न नि परेन, त मेरो मिसनमा मैले छोड्दिनँ नि। आज पनि तपाईँलाई बोल्छु, मलाई त्यहाँ राखे पनि नराखे पनि मेरो मिसन चाहिँ के हो भने राज संस्था स्थापना हुनुपर्छ। राज संस्था स्थापना भएन भने देश रहँदैन, देश राख्नको लागि राज संस्था अनिवार्य छ भनेर जो बोलेको छु नि, आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु। अब फेरि दोस्रो कुरा के छ भने राजासँग नजिक भएर राज संस्था स्थापना गरेपछि मन्त्री प्रधानमन्त्री हुने ख्वाब पो छ कि उहाँहरूको, त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई चाहिँ छैन फेरि। किनभने मेरो उमेर, मेरो डेडिकेसन को कारणले गर्दा म फेरि मतलब के भने सत्तामा जाने कुरा छैन। फेरि मेरो आफ्नो किसिमको आइडेन्टिटी छ वर्ल्डमा, विश्वमा, भ्रष्टाचार विरोधी आन्दोलन र आन्दोलक र भ्रष्टाचार विरोधी साइन्सको चाहिँ लेखक, म father of anti corruption science भनेर विकिपेडियाले जो भनिसकेको छ भने मलाई यो प्रधानमन्त्री भन्ने त्यो ठुलो हो नि मेरो लागि। म एउटा भ्रष्टाचार विरुद्ध साइन्सको चाहिँ नि म चाहिँ नि प्रणेता, प्रादुर्भाव गर्ने मान्छे भनेर वर्ल्डले मानिसक्यो। युनिभर्सिटीमा पढाइ भइरहेको छ भने यहाँको प्राइम मिनिस्टरको त के महत्त्व हुँदैन नि त है। मलाई चाहिँ कुनै मन्त्री प्रधानमन्त्रीको आशाले वा मतलब के भने ओहदाको आशाले मैले गरे होइन। यो चाहिँ नितान्त नेपाल राज्यलाई जसरी हुन्छ नेपाल अधिराज्य बनाउने र नेपालमा एउटा राज संस्था स्थापना गरेर मर्न पाइयो भने कमसेकम मेरो बुवाले मलाई छोडेको जो स्थिति छ त्यही स्थिति मेरो छोराछोरीलाई मैले छोड्ने मौका पाउँछु। किनभने हाम्रो जस्तो एउटा सानो देशमा राज संस्था बिना मतलब के भने वास्तवमा उद्योग अथवा उन्नति हुन सक्दैन, समृद्ध हुन सक्दैन भन्ने कुरा त यो 30, 31, 32 वर्षको दौरानले देखिहाल्यो नि। हेर्नुहोस् त अहिले कति कति मन्त्री भए, कति प्रधानमन्त्री भए, कति मतलब के भने मतलब देशको चाहिँ पैसाहरू सकियो, दुई दुईवटा चाहिँ संविधान सभा मतलब के भने चुनाव भयो, दुई दुईवटा संविधान सभाले चुनाव संविधान बनाएर संविधान च्यातेर फाल्नुपर्ने अवस्था आयो, संविधानै काम छैन।
तर सर के छ भने नि, जस्तो राजावादीहरूलाई अथवा राज संस्थालाई एउटा के पुरातनवादी, पुरानो ट्रेडिसनल भनेर बुझिन्छ, तर जति बेला अहिले चाहिँ जति 86 इयर्स ओल्ड 86 वर्षीय एउटा व्यक्तिलाई वयोवृद्धलाई चाहिँ संयोजक घोषणा गर्दा त तपाईँहरूले त उही पुरातनवादी पुरानै सोच नै राख्नुहुनेछ भन्ने त स्थापितै गरिदिनु भयो नि, प्रमाणितै गरिदिनु भयो नि त।
होइन, मैले होइन नि त, सुन्नु
अहिले 101 दिग्गज व्यक्तिहरू छन्, ज्ञानेन्द्र शाही जस्ता ऊर्जाशील युवाहरू छन्, 21औं शताब्दी छ, विश्वलाई चिनेका मान्छेहरू छन्।
अब यसो भयो होइन, कुरा के छ भने युवकलाई राख्दा बुढाहरूले मतलब साथ नदिने, बुढाहरूलाई राख्दा युवकले साथ नदिने कारणले पनि
सल्लाहकार पो राख्न सकिन्थ्यो, तर संयोजक किन राखिदिनु भयो?
एउटा कन्ट्रोभर्सियल मतलब के भने मान्छेलाई राख्नुभन्दा नन कन्ट्रोभर्सियल मान्छेलाई राख्दा बेस हुन्छ कि भनेर सायद राख्या होला, त्यो मैले राखेको होइन है फेरि। तर एउटा कुरो चाहिँ मैले अघि नै बताइसकेँ, नवराज सुवेदी भन्ने मान्छे नन कन्ट्रोभर्सियल मान्छे हो, कसैको पनि मतलब कि लाई निन्दा उहाँले गर्ने पनि होइन, उहाँ निन्दा गर्ने मान्छे नै होइन। अहिलेसम्म तपाईँले 46 सालपछि उहाँले जानुभयो, अहिलेसम्म कहीँ देख्नु भएको छ तपाईँले? मैले त देखाएको छैन, कहीँ पनि उहाँ उत्रिनुहुन्न, राजनीति कुनै बहस पनि गर्नुहुन्न भने उहाँ
जसको मतलब उहाँ अलिक अलरेडी निष्क्रिय पनि भइसक्यो त भन्न सक्नुहुन्छ।
निष्क्रिय भइसक्नु, उहाँ निष्क्रिय भइसक्यो
त्यस्तो निष्क्रिय मान्छेलाई राख्नुभन्दा बरु राजेन्द्र लिङ्गदेनकै अथवा दुर्गा प्रसाईकै, ज्ञानेन्द्र शाहीको जस्तो संयोजक हुनुपर्ने।
होइन। अब त्यो त अब यसो हो नि, अब फेरि मतलब के भने यो डिजल्भ हुने बित्तिकै फेरि बन्ला नि त, नबने पनि केही फरक पर्दैन। जस्तो आफ्नो क्षेत्रमा आफ्नो मान्छेले आफ्नो आफ्नो मतलब क्षेत्रबाट काम गर्छन्, त्यो मेसिनमा जस्तो मूल मेसिनमा चाहिँ मतलब के भने को स्टार्टर भनौँ न, संयोजक नभए पनि अब मेसिन सञ्चालन हुने अवस्था आइसकेको छ। अब कसैले
अब यहाँनिर के ठ्याक्कै बताइदिनुहोस् भने यति बेला हामी भर्खरै पनि डाक्टर जगमान गुरुङको जो पत्रकार सम्मेलनबाट आयौँ, यदि चाहिँ यो समिति निष्क्रिय भयो भने पनि अथवा पछाडि हट्यो भने पनि यो प्राज्ञिक सङ्घ चाहिँ पछाडि हट्दैन, हामी यसको जिम्मा लिन तयार छौँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। अब यो समिति के विघटन भएर फेरि अर्को नयाँ समिति बन्ला?
ठिक छ त, होइन, त्यो समिति नयाँ विघटन पनि हुँदैन, त्यो समिति नयाँ पनि बन्दैन। जसरी जगमानजीले भन्नुभयो, जगमानजी पनि एउटा प्राज्ञिक मान्छे, हामी पनि प्राज्ञिक मान्छे हो होइन। अब मैले नै भने नि यो समितिले जेसुकै गरोस्, हाम्रो आफ्नो कार्यलाई हामी त्यहीँ स्थगन गर्दैन
त्यो दुईवटा वे छ, एउटा या त उनीहरूलाई चाहिँ फेरि मनाएर त्यो ठाउँमा ल्याउनु पर्यो, या त त्यो ठाउँमा अर्को व्यक्ति सिलेक्ट हुनु पर्यो।
हो। होइन, त्यो जरुरी छैन, त्यो जरुरी पनि छैन। अहिले त तपाईँको एउटा चाहिँ नि अस्थायी एउटा कार्य नै हो, अहिले केही भएको छैन, केही बिग्रिएको छैन। राजालाई कसरी संस्थापन गर्ने भन्ने कुराको एउटा आन्दोलन देखाउने हो होइन। अस्ति त स्वागत मात्रै गरे हो त्यहाँ 25 गते फागुन
तर के भयो भने सर, 240 वर्ष शासन गरेको राज संस्थालाई परास्त गरेर अपदस्थ गरेर 16-17 वर्ष भइसक्यो, यो फेरि पुनर्स्थापना गर्नु भनेको त नै, यसलाई चाहिँ पुनर्स्थापना गर्नु त फलामको चिउरा चपाउनु बराबर छ।
परास्त भएकै छैन त्यो हो, त्यो हो, त्यो तपाईँ होइन त, होइन होइन होइन
तर यत्रो ठुलो जनआन्दोलन गर्दाखेरि पनि यति फितलो चाहिँ छलफलै नगरिकन हुन्छ?
तपाईँले बुझ्नु भएन। यहाँ बुझ्नु के बुझ्नु भएन भने तपाईँले भन्नुभयो 240 वर्ष चलाएकोलाई विस्थापितै भएको छैन राजा। यदि विस्थापित राजा भएको भए संविधान भने के ठुलो कुरो हो र?
तर संविधानबाट त हट्नुभयो।
62 सालमा यो संविधान थियो, 63 सालमा थियो होइन।
राजनीतिक दल त यति सहस्र स्वीकार्ने अवस्था छैन, उहाँले त धेरै ब्लेम गरिसक्नु भएको छ।
ए बाबा, राजनीतिक दलको चाहिँ मतलब मान्छे हेर्नुहोस् न, नौतिर फर्किया मान्छे छन्, बुद्धि छैन, कहाँ कहाँबाट प्रचालित भए हुन्, उनको परिचालन चाहिँ यसो हुक हानिदियो भने कहाँ कहाँ जान्छन्, भाग्छन् भाग्छन् यिनीहरूको के मतलब जगै छैन बाबा।
हजुर।
कस्तो कुरा गर्नुहुन्छ, देख्नु भएन? अहिले चाहिँ के अरे एउटा भर्खरै हिजो मात्रै एउटा सुनेको थिएँ प्रचण्डले, अब म मर्ने र सुसाइड गर्ने बाहेक अरू उपाय छैन, या त म जङ्गल गएर मैले यसै मर्नु पऱ्यो, मृत्यु चाहिँ वरण गर्नु पऱ्यो, या त म आफै सुसाइड गर्नु पऱ्यो भने यो अवस्थामा छु, मैले त के पनि काम गर्न सकेर हिँड्छु भनेर उसले बकपत्र दिइरहेछ कि है। त्यो भनेको मतलब उसको मनस्थिति बिग्रिसकेको रहेछ है।
तर उहाँले त साँच्चै 5 वर्ष मात्रै मैले शासन गरेको भए पूर्व राजालाई म कटघरामा उभ्याउँथेँ भन्नुभयो, चेतावनी दिनुभएको छ।
अब उहाँको होइन, उहाँको ताकत छ भने 5 वर्ष बस्नै परेन नि, बाहिरबाट सक्नुहुन्छ नि। उहाँको बुद्धि छ होइन, ताकत छ भने बाहिरबाट गर्न सकिन्न।
उहाँले त दाजुभाइको भाउजूको हत्याको आरोप पनि लाउनु भएको छ।
जस्तो हामी होइन, त्यो त आरोप त जसले जसलाई गर्ने, उहाँको चाहिँ प्रकाशको चाहिँ हत्यारा उहाँ नै हो कसैले भनिदियो भने उहाँले के भन्ने, जवाब छ के? जवाब छैन नि उहाँसँग। त्यस्तै हो, अर्कालाई भन्न सहिलो छ, आफ्नो चाहिँ कसले हेर्छ? उहाँको श्रीमतीको हत्यारा को त? आखिर उहाँको श्रीमतीको मृत्यु भयो नि त, टाढना भयो, उसको चाहिँ मनस्थिति बिग्रियो, मनस्थिति खस्कियो, मतलब के भने मेन्टल्ली चाहिँ मतलब के उहाँ विक्षिप्त हुनुभयो। र यदि चाहिँ मतलब के भने उहाँले राम्रो काम गरिदिएको भए, उहाँले टर्चर नभएको भए सायद त्यो दिमाग बिग्रिन थियो होला।
तर उहाँले यो पनि त भन्नुभएको छ नि सर, यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रभित्र राजाबादीलाई आफ्नो स्पेस खोज्न पनि त उहाँले आग्रह गर्नुभएको छ नि त।
होइन, स्पेस खोज्ने कुरा होइन, स्पेस त मतलब हामीले त स्पेस खोजेर बसिरहेछौँ नि। तपाईँ म कहाँ आउनु भएको छ, राज संस्था स्थापनाको लागि बोली हिँड्ने भरत जङ्गम हो भनेर आउनु भएको छ नि। स्पेस पनि यही होइन र हामी गएर कुस्ती गर्न गएको छैनौँ, बन्दुक लिएर चाहिँ हिँडेको छैनौँ। त आफ्नो विचारको मतलब अभिव्यक्ति दिइराखेका छौँ कि वास्तवमा यस्तो हुँदा यस्तो हुन्छ, यस्तो हुँदा यस्तो हुन्छ होइन। त्यसैले के छ भने उहाँहरू 4-5 जना मात्रै यो देशको चाहिँ मतलब के भने जिम्मेवार व्यक्ति होइन।
र दोस्रो कुरो उहाँहरूले के सम्झिनु पर्यो भने नेपालमा नेपालको परिस्थिति र नेपालको संस्कृति, नेपालको इतिहास, नेपालको मनोभावना, नेपालीहरूको मनोभावनाबाट राजालाई हटाएको छैन भन्ने कुरा त 25 गते देखिहाल्नु। उहाँ शक्तिशाली भएर मान्छे स्वागत गर्न गएको होइन नि, स्नेहले गएको हो होइन त। भोलि पनि स्नेहले चाहिँ उहाँलाई लगेर चाहिँ मतलब के स्थापित गर्छ। दोस्रो कुरा तपाईँले अहिले के भन्नुभयो भने होइन उहाँलाई चाहिँ संविधानले हटाइसक्यो। संविधान भने के हो? त्यही चाहिँ मतलब भारतबाट चाहिँ निर्देशन पाएर युएई अमेरिकनले पैसा दिएर चाहिँ मतलब संविधानमा चाहिँ यो धर्म नष्ट गरेर चाहिँ बनाउने संविधान बनाऊ भनेर अमेरिकाले पैसा दिएर छ भनेको डोनाल्ड ट्रम्पले बोलिसके नि, के हो संविधान? फेरि अर्को संविधान बनिहाल्छ नि, कस्तो कुरा हो र? होइन भने यो संविधान सस्पेन्ड हुन्छ, 2047 सालको संविधान फेरि पुनर्स्थापना हुन्छ। संविधान भने ठुलो कुरो होइन रहेछ, तपाईँले थाहा पाइहाल्नु भयो नि। यही संविधान 72-71 सालमा थियो त भने थिएन नि, 72 सालमा आएको हो, आज 81 साल भयो, 10 वर्ष भयो, राम्रो फङ्सन गर्न सकेको छैन। त्यो यो संविधानले भनेका कुरा कसैले पनि मानिरहेको छैन, स्वयं प्रधानमन्त्रीले मानेको छैन। यदि प्रधानमन्त्रीले मानेको भए आज प्रदेशमा जो अधिकार पाउनुपर्ने हो त्यो मुख्यमन्त्रीहरूले सबैले अधिकार पाएर राम्रो काम हुन्थ्यो। मुख्यमन्त्रीले मैले अधिकार पाइनँ भनेर सर्वोच्चमा किन चाहिँ नेपाल सरकारको विरुद्धमा सर्वोच्च आउनु पर्यो मुख्यमन्त्री भनेको भने उनीहरू अन्याय परिरहेको छन्। कसले अन्याय गरेको छ? यही चाहिँ संविधान सञ्चालन गर्ने केन्द्रीय मतलब के भने शासकहरू, तिनले चाहिँ नि मतलब प्रदेशलाई कमजोर बनाइराखेका छन्। वन नदिने, पुलिस नदिने, मालपोत नदिने, के गर्ने त? लङ्गडो बनाएर राख्ने, ह्यान्डिक्याप बनाएर राख्ने स्थानीय सरकारलाई, प्रदेश सरकारलाई भनेको मतलब प्रदेश सरकारलाई फङ्सन गर्न समेत कुनै किसिमको मद्दत नगर्ने केन्द्रीय सरकार रहेछ भनेपछि अनि संविधानलाई उनीहरूले माने, अनि तपाईँले मान्नुपर्छ जरुरी छ, मैले मान्नुपर्छ जरुरी छ, राजा चाहिँ संविधानमा हट्दैमा मेरो मनबाट राजा हटाउनु पर्ने जरुरी छ के छ?
अब राजतन्त्र पुनर्स्थापनाको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि जुन एउटा आन्दोलन गर्ने एउटा चाहिँ यो समिति गठन भएको छ, छलफल भएको छ, बृहत भइरहेको छ।
राज संस्था भन्नु आन्दोलन गर्नै पर्दैन। सुन्नुहोस्, आन्दोलन गर्नै पर्दैन। आन्दोलन भनेको अब जस्तो तपाईँको भन्नुहोस् न 25 गतिको दिन जति मान्छे तपाईँ देख्नुभयो, कसैले 20,000 भन्ला, कसैले 2 लाख भन्ला, कसैले 25 लाख भन्यो, तपाईँले सुन्नु मैले सुनेँ, तर वास्तवमा 2 लाख 3 लाख चाहिँ रहेछन् मान्छे भन्ने कुरा तपाईँले है 13,000 त त्यही उसमै थियो होला क्या, त्यो ढोका मात्रै थियो होला है, त्यो त सबैलाई थाहा छ।
13,000 मात्रै थिए भनेर पनि आइयो त्यो त खबरमा, 911 जना।
अब म पनि गएर हेरेको थिएँ होइन। त त्यसैले के छ भने त्यो आन्दोलन थिएन नि। राजालाई पोखराबाट 2 महिना चाहिँ नि राजधानीबाट टाढा बसेको राजा पोखराबाट फर्केको हुनाले रिसिभ गर्न गएको, फुल दिन गएको आन्दोलन होइन। त अब पर्सि 13 गतेको आन्दोलन अब आन्दोलनमा परिवर्तन हुनसक्छ, त्यो पनि प्रदर्शन गर्ने हो, उनीहरूले स्ट्रेन्थ देखाउने हो, ए हामी राज संस्था चाहिन्छ भन्ने मान्छे। तर त्यहाँ गएर अर्कोको हमला भयो या पार्टीको चाहिँ नि मतलब के सदस्यहरूले अथवा पार्टीका कार्यकर्ताहरूले हमला गऱ्यो भने त्यहाँ आन्दोलन हुन्छ। त्यस कारण म भन्छु खबरदार तपाईँले एक फेरि 15 गते दिन
तर यस्तो छ कि राज संस्था जुन पुनर्स्थापना गर्ने जुन यो समाज छ, समुदाय छ अथवा टिम छ, समूहले चाहिँ अब कसरी जाने बृहत छलफल गरिरहेको छ, अगाडि बढिरहेको छ। तर यही आउँदो 15 गते फेरि समाजवादीले पनि आफ्नो शक्ति प्रदर्शन गर्ने भनेको छ।
ठिक छ त, शक्ति प्रदर्शन गर्ने
तर अहिले के भनिरहेको छन् भने 2052 सालमा जसरी प्रचण्डले जनयुद्ध स्थापना गरे, त्यसै गरी अब फेरि राजावादीले यो देशमा द्वन्द्व खडा गर्छन् र फेरि पनि आन्दोलन चर्किन्छ, यो देशमा पछाडि भर्छ भन्ने छ कि
होइन, त्यो तपाईँको सुन्नुहोस् न, एउटा कुरो के छ भने राज संस्था स्थापना गर्नुपर्छ भन्ने मान्छे अत्यन्त भलाद्मी, शालीन, सभ्य, सुसंस्कृत र ज्ञानी छन् है। यो लुटपाट गरेर खाएर चाहिँ नि मतलब के भने बदमासी गर्ने, बन्दुक मतलब के भने लुट्ने, सुतिरहेको बिहारेको मान्छेलाई मार्ने, आतङ्क मचाउने छैनन्, यिनीहरूले तरिकाले गर्छन् है। मलाई त्यतिसम्म लाग्छ। अब मै भनौँ न, म 78 वर्षको मान्छे गएर म उफ्रिन सक्छु त, बन्दुक लिन सक्छु? सक्दिनँ नि। मैले त विचारको अभिव्यक्ति गर्ने हो, कहीँ भाषणमा बोलायो भने भाषण गर्ने हो। साथी हो, हामी नेपाली हौँ, भोलि पनि नेपाली रहनुपर्छ, राज संस्था भएन भने नेपाल रहँदैन, त्यस कारण नेपाल राख्नुहोस्, त्यति हो मैले बोल्ने
यो समितिमा युवाहरूलाई अगाडि सार्नुपर्छ भन्ने तपाईँको भिजन छ कि छैन?
छ। यो समितिमा युवाहरू आफै उत्स्फूर्त रूपमा आइरहेका छन् होइन।
को हुन सक्छ?
यसमा यही हुनसक्छ भन्ने कुरै भएन, तपाईँ एउटा गर्दा अर्को रिसाउँछ। त्यस कारण अहिले युवाहरूलाई चाहिँ नि स्थान नदिनुको अर्थ पनि सबै युवाहरूलाई आह्वान गरेको नि त हो नि। आज तपाईँको देख्नुभयो, तपाईँको त्यसपछिको 15 गतेपछिको 25 गतेपछिको चाहिँ नि मतलब के भेला पनि त तपाईँले हेर्नुभयो नि, नारायणीको अगाडि हेर्नुभयो है, अन्य ठाउँमा हेर्नुभयो, के अरे सामाखुसीमा हेर्नुभयो, त्यहाँ युवाहरू स्फूर्त रूपमा आएको छन् नि।
हजुर, हजुर।
विद्यार्थीहरू आएको छन् र भोलि पनि आउँछन्। यसको मतलब कुन चाहिँ युवालाई राख्ने, कुन चाहिँ युवालाई नराख्ने। बस यति सम्झिनुहोस् कि अब राज संस्थाको जरुरी छ भन्ने कुरा सबै तह तब्कामा थाहा भयो, सबै तह तब्का अब जागरुक हुँदैछ र यहाँ लड्न पर्दैन, यहाँ लड्नु पर्दैन। हेर्नुहोस्, यहाँ केवल भारतले अलिकति सहयोग गरिदियोस्, त्यो पनि भारतले बन्दुक लिएर सहयोग गर्ने होइन। भारतको मिडियाले त अहिले भटाभट सहयोग गरिराखेको छ। अब भारत सरकारले अलिकति यहाँ टेलिफोन गरेर भनिदियोस्। अहिले हेर्नुहोस्, मोदीजीले चाहिँ मतलब के भने परराष्ट्र मन्त्रीलाई भेटिरहेको छैन, त्यो तपाईँले हेर्नुभयो। यहाँको अवस्था यो छ। मोदीजीको चाहिँ र सी जिनपिङको दुइटैको चाहिँ वक्र दृष्टि नेपालको अहिले वर्तमान सरकारमा पर्या भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ है। अहिले उपेक्षा गरिरहेका छन् दुवै ठुला देशले। अब यी ठुला देशले अलिकति मतलब के भने कुरो बुझ्यो, ओहो नेपालमा त नचाहिने काम भएर रहेछ, राजालाई चाहिँ हटाइदिएर रहेछ, राजा त जनजनमा रहेछ र यसलाई चाहिँ स्थापना गर्नुपर्छ भने उनीहरूले अलिकति मात्रै सोचिदियो भने पनि पुग्छ। हामीलाई बन्दुक पनि चाहिन्न, आर्मी पनि चाहिन्न, सोचिदिए पुग्छ। र त्यहाँको चाहिँ मतलब के भने खास नेताले एकचोटि राम्रो मतलब के भने अन्तर्वार्ता दिए पुग्छ। हेर्नुहोस्, अब अहिले जनरल बक्सीले बोलिराखेको छ, त्यसपछि तपाईँको चाहिँ के यहाँको चाहिँ राजदूतबाट चाहिँ मतलब रञ्जित रेले बोलिराखेको छ यहाँका डिफेक्टहरू बारेमा होइन, कसरी कसरी चाहिँ मतलब माओवादीलाई हामीले चाहिँ मतलब पाल्यौँ ताल्यौँ हुर्कायौँ होइन, सेचुरी श्याम के अरे सेचुरीको चाहिँ नि जिम्मा दिए, त्यो सेचुरी त मरिसक्यो अहिले होइन, जुन चाहिँ कमान्डर भएर चाहिँ नेपाललाई चाहिँ माओवादीलाई बढाउन चाहिँ जुन साथ दिएको थियो।
हजुर।
अब त्यहाँ उनीहरूले बुझिसके। त्यतिखेर को थियो भने इन्दिरा काङ्ग्रेसको मनमोहन प्राइम मिनिस्टर थियो। इन्दिरा काङ्ग्रेसको मनमोहन प्राइम मिनिस्टर भनेको तपाईँको डिफ्याक्टो प्राइम मिनिस्टर को त भन्दाखेरि सोनिया गान्धी। सोनिया गान्धी के चाहन्थे भने जसरी हुन्छ नेपालमा राज संस्था पनि समाप्त होस्, हिन्दू राज्य पनि समाप्त होस् भन्ने चाहिँ मिसनमा यो परिवर्तन भएन हो। तपाईँले गरे पनि होइन, मैले गरे पनि होइन।
तर धेरैको अपेक्षा के थियो भने संसद दलको पाँचौँ ठुलो पार्टी राप्रपाले चाहिँ यसको लिड गरोस् अथवा पछिल्लो समयका मेडिकल व्यवसायी अथवा राज संस्थालाई अलिक विशेष रूपमा अगाडि बढाउनु भएका दुर्गा प्रसाद लिड गरोस् भन्ने अपेक्षा थियो। तर चाहिँ के भयो भने 46 सालदेखि नै निष्क्रिय भएका व्यक्तिलाई अगाडि सार्नु कुनै गणतन्त्रवादीको चाहिँ प्रपञ्च रचियो भन्ने छ
होइन, केही बिग्रिएको छ अहिले अहिले केही बिग्रिएको छैन। भोलि दुर्गाजीले नै गर्न सक्नुहुन्छ, किन दुर्गाजीले पनि यो ससम्मान उहाँले स्वीकार गरिसक्नु भएको छ। हामीलाई मान्छेमा नराखे पनि, भित्र नराखे पनि हामी पूर्ण रूपले चाहिँ सहयोग गर्न हामी प्रतिबद्ध छौँ। म जस्ता धेरै मान्छे छन् है। मैले अहिले पनि केशरबहादुर विष्टसँग अहिले भर्खर पनि मैले फोन गरेँ, होइन हामीलाई चाहिँ भरत बाबु हामीलाई सदस्य चाहिने होइन, मलाई नसोधिकन राखेको हुनाले मात्र नसोधे मात्र भने हो, हाम्रो मिसनमा कुनै कमी हुँदैन, हामी अगाडि बढ्छौँ उहाँले भन्नुभएको छ।
भन्ने समर्थन छ, अगाडि बढ्नुहुन्छ।
बढ्छन्, सबै बढ्छन् है। जगमान गुरुङले तपाईँको गाडीमा तपाईँले फोन गरिहालेँ मैले होइन, जगमान गुरु पनि मतलब के हाम्रो एउटै मिसनमा छौँ। त्यो मुख्य कुरा के हुन्छ भने राजनीतिमा मिसन एउटा भइसकेपछि यहाँ तेरो र मेरो, तेरो नेतृत्व, मेरो नेतृत्व, त्यसको नेतृत्व, उसको नेतृत्व भन्नेको सवालै आउँदैन के। हाम्रो मिसन त के हो भने यो चाहिँ नि मतलब के भने गणतन्त्रलाई अपव्याख्या गरेर जुन किसिमको तानाशाही प्रवृत्ति चाहिँ नि मतलब अप्नाइरहेछ पार्टीहरूले, त्यसलाई चाहिँ निस्तेज गरेर राज संस्थालाई स्थापना गर्ने मिसन हो यो। र त्यो चाहिँ मतलब त्यो के हो भने कागजमा थिएन, कागजमा पनि सकेसम्म भित्र हुल्ने, यदि कागजमा हुलेन भने कागजलाई फालेर पनि मतलब के राज संस्था स्थापना गर्ने।
सर, अब यो गणतन्त्र आइसकेपछि यो देशका कल कारखाना सबै बेचिए, हराए भन्ने छ होइन।
अब त्यो कति बोली साध्य छैन।
अहिले चाहिँ के छ भने विदेशबाट ऋण लिएर मात्रै पाल्ने स्थिति छ।
हो हो हो।
यही बेलामा आर्थिक सङ्कटकै कारणले हो कि हो, एकजना मन्त्री, एकजना सांसदले के भन्नुभयो भने अब यो देशको पर्यटन क्षेत्रलाई वृद्धि गर्नको लागि यौन व्यवसायलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नुभएको छ, संसदमै भन्नुभयो।
अब हेर्नुहोस् त, हुँदा हुँदा अब होइन उहाँ आफै अब होइन मिल्दै मिल्दैन।
तपाईँहरू चुपचाप बस्नु भएको छ, यस्तो भन्न मिल्छ?
उहाँलाई तुरुन्त नेपाली कङ्ग्रेसले मतलब के भने एक्सन लिनुपर्छ र स्पष्टीकरण दिनुपर्छ। किनभने नेपाली काङ्ग्रेस जस्तो एउटा राम्रो कङ्ग्रेस पार्टी जसको मतलब नेपालभरिका बुद्धिजीवीहरूको विश्वास पनि छ। दोस्रो कुरा के छ भने बीपी कोइरालाले स्थापना गरेको नेपाली कङ्ग्रेसको एउटा सदस्यले त्यस्तो नाङ्गो नाच गर्छन् र
तर संसदमा महिला सांसदले केही कुरै उठाउनु भएको छैन, चुपचाप बस्नु भएको छ।
किन होइन महिला सांसदले उनको मुटोटो जवाब दिइसके, तपाईँले श्यामजी तपाईँको स्वास्नी छोरछोरीलाई लगेर उहाँ राख्नुहुन्छ भनिदिइसके नि त्यहाँ त। पहिले त तपाईँ राख्नु पऱ्यो नि लगेर प्रस्टिट्युसनमा, तपाईँको स्वास्नी छोराछोरीलाई राख्न सक्नुहुन्छ नि, मलाई भन्नु केही छैन, होइन नचाहिने कुरो गर्नु, माफी माग्नुहोस् भनेर भनिसकेँ त्यहाँ है। मेरो पनि भनाइ त्यही हो।
एउटा श्याम घिमिरे जस्तो एउटा चाहिँ नि आफूलाई सभ्य सुसंस्कृत भनेर नेपाली कङ्ग्रेसको सांसद भएर ऊ समेत भएको के अरे यो के अरे सचेतक समेत भएको मान्छेले त्यस्तो घटिया कुरा नेपालको चाहिँ मतलब अस्तित्वलाई समाप्त गर्ने, नेपाली कल्चरलाई समाप्त गर्ने, नेपाली धर्म संस्कृतिलाई समाप्त गर्ने काम गर्नु हुँदैन, भन्नु हुँदैन।
यौन व्यवसायलाई प्रबन्धन गर्ने बित्तिकै यो देशको सम्पूर्ण सकिन्छ?
जान्छ त, जान्छ त, हेत्तेरिका हेत्तेरी।
भारतको त गएको छैन, थाइल्यान्ड गएको छैन,
भारत र थाइल्यान्डमा हामीले गर्ने, भारतमा कति सुन्नु सुन्नु प्रत्येक सुन्नु, भारतमा भारत खडा हुनुभन्दा अगाडि प्रोस्टिट्युसन खडा भएको थियो।
तपाईँ त प्रत्यक्ष देख्नु भएको छ, जानु भएको छ।
सुन्नुहोस् कुरा, भारत खडै थिएन, प्रोस्टिट्युसन थियो त्यहाँ। कहिले थियो? मुगलको समयदेखि प्रोस्टिट्युसन थियो। कहाँ कहाँ थियो भन्नुहोस् न? कलकत्ताको चाहिँ नि सोनागाछीमा थियो, दिल्लीको चाहिँ नि मतलब कुतुब मिनार स्टोरमा थियो, यो तपाईँको बम्बईमा चाहिँ नि लौडाभिरमा थियो। कहाँ थिएन भन्नुहोस् न? त्यतिखेर त भारत थिएन नि, त प्रोस्टिट्युसन थियो त्यहाँ।
तर अप्रत्यक्ष रूपमा लुकीछिपी त नेपालमा चलिराखेको हो नि त उहाँले त।
त्यो लुकीछिपी त लुकीछिपी तपाईँको अहिले प्यान्ट लाउनु भएको छैन, छ कि छैन? अनि त्यो प्यान्ट लगाएको कुरा नगर्नुहोस् न, लुकीछिपी हो, लुकी त लुकाउनु भएको छैन तपाईँले नि त, गोप्य मतलब अङ्गहरू लुकाउनु भएको छैन, त्यो लुकाउनुपर्छ। अब के
तर उहाँले त वैधानिकता मात्रै गरौँ त भन्नुभयो नि, अवैधानिक रूपमा त चलिराखेको त हो नि।
वैधानिक होइन, वैधानिकता गर्नै मिल्दैन कि। वैधानिकता भनेको अब सित वैधानिकता त एउटा मान्छेको शरीर चाहिने मतलब पूर्ण पूर्ण अङ्ग देखाउने पनि वैधानिकता चाहन्छ नि त।
गर्दा के हुन्छ?
ऊ अमेरिकामा तपाईँको जुनको 4मा त्यस्तो टपलेस हिँड्छन्, पुरा नाङ्गो हिँड्छन्, त्यो एक दिन मात्रै, फेरि 4 घन्टा मात्रै, त्यहाँ कुनै किसिमको कानुन लाग्दैन। त्यो दिन उनीहरूले त्यसरी बनाउने गर्न थाले, त्यो चाहिँ एउटा कल्चर तयार भयो।
नै सर, समय सापेक्ष सही पनि होला कि, किनभने तपाईँहरूको पालामा गाँस बास कपासलाई फर्स्ट प्रायोरिटी गरिन्थ्यो भने अहिले त गाँस बास कपास र सहवासलाई चाहिँ राखेको छ नि त, मनोरञ्जनको विषय।
होइन, सहवास भने त तपाईँको हेर्नुहोस्, सुन्नुहोस् न, मनोरञ्जन भन्नु हुँदैन, सहवास भन्नुहोस् न। अहिले फेरि मनोरञ्जन भन्दाखेरि अर्कै हुन्छ, मनोरञ्जन त के के हुन्छ के के हुन्छ होइन। सहवासको कुरा त तपाईँको हाम्रो वैदिक परम्परा अनुसार नै 16 वर्ष 18 वर्ष भएपछि छोरोलाई बिहा गरिदिने होइन, वरवधुलाई चाहिँ नि मतलब के गर्ने भित्र्याउने, ठुलो भोज गर्ने, भगवान्को पूजा गर्ने, सात फेरो चाहिँ मतलब अग्निलाई चाहिँ गरेर चाहिँ बाचा बन्धन बनाएर चाहिँ लोग्ने स्वास्नी बनाएर चाहिँ सहवास गराएर सृष्टि पनि त गरिरहेको छ नि, त्यो त टुट्या छैन नि। तर एउटा कुरो तपाईँले के विचार गर्नु भने प्रस्टिट्युसन खोलिसकेपछि प्रस्टिच्युटमा गएका लेडी मृत्यु बराबर हुन्छ, त्यो फेरि फर्किँदैन सोसाइटीमा, भनेपछि मृत्युवरण गरेर बराबर हो। जस्तो अब हामीले हेरेका छौँ, अब मेरो 78 वर्षको उमेर भयो, मैले विश्वको धेरै जसो चाहिँ मतलब किन मुलुक गएको छु र धेरै जस्तो मुलुकमा चाहिँ मैले रेड लाइट एरिया हेरेको छु। मैले अघि न भारतको चाहिँ नि सोनागाछीको कुरा गरेँ होइन, भारतको बम्बईको कुरा गरेँ, लौडाभिर कुरा गरेँ, दिल्लीको कुरा गरेँ होइन। र अब त्यस्तै जर्मनमा, जर्मन अहिलेको वर्तमानको जर्मन तयार हुनुभन्दा अगाडि प्रोस्टिट्युसन थियो त्यहाँ। फ्रान्सको अहिले वर्तमान फ्रान्स तयार हुनुभन्दा अगाडि प्रोस्टिट्युसन थियो, त्यहाँ जेठो को थियो? प्रोस्टिट्युसन थियो। त्यस कारण त्यो प्रोस्टिट्युसनलाई त्यो अहिले गभर्मेन्टले चाहिँ मतलब बन्द गर्न सकेन। बेलायतमा प्रोस्टिट्युसन छ, डाइरेक्ट रेड लाइट एरिया भनेर राखेको छ, हेर्नुहोस्। तर त्यस मानेमा साँच्चै नै भनौँ भने अमेरिकामा कम छ, फेरि एकदम कम छ, लुकी छुपी छ। डाइरेक्ट चाहिँ मतलब के भने अमेरिकामा लाइसेन्स दिएर चाहिँ गइरहेको छैन। क्लब चाहिँ छ है, नाइट क्लबहरू जति छ, तर रेड लाइट एरिया छैन।
हजुर।
तर जर्मनमा, फ्रान्समा, बेलायतमा, भारतमा र अन्य मुलुकहरूमा रेड लाइट एरिया। अब तपाईँको फेरि यही कुरा चाहिँ तपाईँको खाडी मुलुकमा छैन। खाडी मुलुकमा तपाईँले कुनै पनि लेडीलाई बेइज्जत गर्न पाउनुहुन्न, लेडीको अनुहार हेर्न पाउनुहुन्न। यदि लेडीलाई तपाईँले चाहिँ मतलब के भने अलिकति पनि टर्चर गर्नु, त्यसलाई ज्यान सजाइदिन्छ। अब त्यस्तो पनि देश छ त। अनि यहाँ चाहिँ मतलब के प्रेसिडेन्ट खोल्ने यही कुरा चाहिँ तपाईँको यो के अरे पृथ्वीबहादुर सुब्बा भन्ने एउटा मन्त्री छन् नि, अहिले पनि छन्, तिनले पनि त्यस्तै बौला कुरा गरेका थिए ऊ हुँदा, के अरे मुख्यमन्त्री हुँदा। हामीले यहाँबाट खबरदारी गऱ्यौँ, खबरदार गर्न पाइन्न। ठिक छ, तपाईँको एरियामा चल्या होला, लेक साइडमा चाहिँ मतलब के भनेदेखि गोप्य सोप्य केही किसिमबाट चाहिँ मान्छे चलाएका होला, तर रेड लाइट एरिया खोल्नु त बर्बादै हुन्छ नि। सारा मान्छे मतलब के भने छोरीहरू काम नपाए छोरीहरू त्यहाँ जान्छन्, अनि त्यो छोरीहरू फेरि फर्केनन्, घरमा फर्केनन्। हेर्नुहोस्, हामीले देखाएको छ नि त, कुनै पनि मतलब के सोनागाछीमा गरी छिरिसकेको छोरीको मृत्यु भयो भन्ने हुन्छ। त्यो प्रस्टिट्युसनमा गएको कुनै पनि लेडी फर्केर के सोसाइटीमा आउँदैन भनेपछि त्यसको मृत्यु भयो नि। अनि के तपाईँ मृत्यु गर्ने कानुन बनाउने? अब उहाँ फलानु ठाउँमा थियो भन्नु चाहिँ मैले त भारत खडा हुनुभन्दा अगाडि कलकत्तामा प्रस्टिट्युसन चलाएको थियो।
र सर, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हो त्यस कारणले म एउटा कुरो अन्तिममा भन्दा भन्दै त्यो श्याम घिमिरे भन्ने व्यक्तिले मतलब त्यो कुरालाई वापस लिनुपर्छ, माफी माग्नुपर्छ, वापस लिनुपर्छ।
अब तपाईँलाई माफी माग्नुपर्छ।
र यसलाई चाहिँ मतलब के हो भने उहाँलाई चाहिँ मतलब के हो भने पार्टीले कारवाही गर्नुपर्छ। यदि पार्टीले कारवाही गर्दैन भने हामी चाहिँ मतलब सोसाइटीबाट कारवाही गर्छौँ त्यसलाई।
ल सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँलाई मायाले सानो राजा पनि भनिन्छ, तपाईँ राज संस्था अथवा राजतन्त्र अथवा राजाको निकट पनि हुनुहुन्छ। कहीँ गई के आएको छ भने अब यो राज संस्था पुनर्स्थापना गर्नको लागि यो जनआन्दोलनमा राजा स्वयं अब सडकमा आउनुहुन्छ भन्ने छ, कति बुझ्नु भएको छ?
उहाँ आउनुहुन्न, नेभर।
आउनुहुन्न,
उहाँ किन आउने, कसका लागि आउने, किन आउने, होइन किन आउने, कसका लागि आउने, ल भन्नुहोस् न, कसका लागि आउने?
उहाँले निर्देशन दिनुहुन्छ, उहाँ आफै अब
नेपाली जनता भन्नुहुन्छ नि, नेपाली जनता यस्तै कृतज्ञ छन्, यी आफ्नै चाहिँ मान्छेहरू उहाँ एक ठाउँमा टाउको जुडाएर बस्नु सक्दैनन्, देखिहाल्नु उहाँले, उहाँलाई कति पिर पऱ्यो होला त्यो त हामी जान्छौँ। अब हामीलाई त त्यस्तो किसिमको छैन, उहाँको साइकोलोजी पनि हामीले बुझेका छौँ है, उहाँको विचार पनि बुझेका छौँ। यो राजा तपाईँको महाराज धीराज ज्ञानेन्द्र जस्तो राष्ट्रवादी मान्छे, शालीन मान्छे, सभ्य सुसंस्कृत मान्छे नेपालमा मान्छे छैन बाबा अर्को। तपाईँलाई हरेक धेरैचोटि भनिसकेँ, होइन भने टेस्ट गर्नुहोस्, मसँग आउनुहोस् डिबेट गर्न, एउटा देखाइदिनुहोस् कुनै। यी फन्टुस नेताहरू जस्ता हुन् नि उनी,
तपाईँ उहाँ कदापि पनि आउनुहुन्न।
आउनुहुन्न।
ल हस्, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।